नम्बर पनि मलाई नै माग्ने, लास्टमा मलाई नै चाहिँ खान भन्ने। अब प्यारी बोके नि गोष्ट। ए म भातै खानु मन लागेछ।
मलाई त मासु खानु मन लाग्छ नि।
बाँच्दिन तिम्रो घर भात पकाउन दुःख छ मलाई माइत।
ला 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 ला,
हात धोएर आऊ यार।
अब हाली त सक्यो।
ला
कहिले धुँदैन, खालि यस्तै हेर्नु हेर्नु। आमा ओ पानी चपाएर खान्छ।
चपा खाने क्या, दुईचोटि गरेर निक्लेको क्या।
ठिक छ त नि।
नरिजाने नरिजाने
के को रुन 5 वर्षमा हाल्छ नि होइन?
विदेश जाँदा त रुन पर्छ त।
म त्यस्तो नामहरूलाई हान्ने हो क्या, ओरिजिनल नाम।
राहुल त मेरो एक्स हो क्या, नभन न, राहुल क्यान्सल गर न। पठाइदियो होइन, तिमीलाई पठाइदियो, तिमी नै होइन।
ए बुढालाई पठाएकै बुढीलाई, बुढीले पठाएकै बुढालाई होइन।
बेबो तिमी पनि खाऊ भनेन फोन गरेर, बेबो भाइरसको नम्बर देऊ न, भाइरसलाई अचार पठाइदिन आँटेको भनौँ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु भन्दै आज तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु है।
कहिले त मेरो लागि भनेर पनि बनाऊ न,
अनि त्यो आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथसाथै अब के कस्तो हुनेछ भन्ने त्यो टाइटल, हाइलाइट, थम्बनेलहरू पनि ए यहाँ नगर न हेरेर पनि थाहा पाइहाल्नु भयो होला।
अलिक एङ्गल मिलेन।
सो मेरो बुढी चाहिँ हिजै घर आएको थियो।
अहिले मलाई ढिलो हुन्छ, म फेरि भात नखाइ गइन्छु नि, फेरि 11 बज्न आँटिसक्यो, थाहा छ छैन।
कसलाई भनेको त भात नखाइ गइदिन्छ।
कसलाई भन्नु?
आऊ यहाँ काखमा बस।
बस्छु म, ढिलो भइसक्यो म गएको।
बल्ल बल्ल बुढी आएको छ, अब लुगा सुगा यता थन्को फन्को गर्छ भनेको त सब्जी लिन जाँदैछ, अब भात पकाएर खाएर जाने नि त।
पकाएर होइन क्या, म सब्जी ल्याउँछु, म सब्जी लिएर आइन्जेलमा तिमीले भात पकाइसकेको हुनुपर्छ।
अनि सब्जी पकाउँछौ? मासु ल्यायो भने पकाउँछु म, हेर न त त्यो साग सब्जी त म त पकाउँदिनँ नि फेरि।
जबरजस्ती मासु खानु अब
त्यसो त पकाउँछ तिमी। म अरू सब्जी भेजिटेबल किन नपकाएको, किन नलिएको कारण खालि मिट हुँदैन।
म आउँदैन क्या। अब बोस, म त खान्न, म त यत्तिकै जान्छु घर। बोस आखिरमा एक दिन भात नखाँदा मरि त हाल्दिनँ होला नि।
अहिले
यो घडी पनि लान्छु म,
आफ्नो घडी चाहिँ खुब छोडेर अनि लाउ ल यहाँ कनाइदेऊ आँखामा माथिल्लोपट्टि आइब्रोमा लेफ्ट साइड त होइन, त्यहाँ त्यहीँ नै अलिकति यता हो त, अलिक तल थोरै तल राइट साइड थोरै, अँ बस हो गई।
देऊ न एक दुई दिन लाउँ ल। आयो
बुढी हो चाहिँ यत्तिकै सजिलो क्या, यहाँ कन यहाँ कन अब ठिक भएको भए त कहाँ कहिले बोलाइराख्नु फोनमा, मेरो बाबु नै थाहा थाल्यो भन्दा भन्दै ठिक हुन्छ बुढी भनेको। तर ल त्यही हो जाउँ। सो आजको भ्लग के कस्तो हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला है।
पैसा दिने हो
अनि अलिअलि हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला।
लु भन न। मलाई त कस्तो, मलाई त अब त भातै नखाम नखाम जस्तो भयो।
सो सब्जी के लिन्छौ ल्याउ न,
अब तरकारी ल्यायो भने पकाउ भन्छौ, अनि
अनि पकाउने चाहिँ को ल्याउनु त? अब दुईजना मिलेर पकाउनुपर्छ।
के ल्याउँ त, के ल्याउँ?
तिमीलाई के खानु मन लाग्छ?
मलाई केही म भातै खानु मन लागेको छैन।
मलाई त मासु खानु मन लाग्छ नि, त्यही भएर त तिमी लिएर आऊ भनेको त। तिमीलाई के मनपर्छ?
मासु लिएर आऊ,
अनि तिमी
मासु खाने ल। मेरो बानी बिगारिदिन्छ ल यार। 200को मासु ल्याउँ,
यसो गर, 200को मासु अनि रायो साग, ल मासु र रायो साग।
सुँगुरको मासु हो।
मासु कहाँबाट ल्याउनु? त्यो हाम्रो ल्याउने ठाउँ थाहा छ नि, हो त्यहाँबाट ल्याऊ।
200को आउँछ?
अँ आउँछ हौ, किन आउँदैन हौ?
कति आउँछ 200?
200को मासु ल्याऊ, अनि साग ल्याऊ, अनि अरू के पनि पर्दैन, रायो साग ल्याऊ।
ल
ल फ्रेन्च फ्राई बनाउँछु म, दाल पकाउँछु।
केही बनाउनु पर्दैन, जाऊ छोड।
ला ला ला
त मेरो हिजो यस्तो नराम्रो नराम्रो घिनलाग्दो घिनलाग्दो निकालिदिएको छ नि मेरो।
अझ मैले कति काटेको यहाँ देखाइदिउँ, यसरी खिचौँ न। ए
तिम्रो किन अगाडि देखिँदैन?
नबनाएको ब्याट्री छिटो सकिन्छ क्या,
होइन
ब्याट्री छिटो सकिन्छ क्या अगाडि स्क्रिन देख्ने बनाएपछि। आइमे
नटाँसिराखै 24 घन्टा लाजै मर्दा लाजको पैसा बुझ्यो।
भगवान्, 1.5-2 महिनापछि बुढीलाई भेटेको छ, टाँसी
ल छोड्देऊ जाऊ जी।
खुब टाँसिँदै हिँडेछ त खेमेसँग त, मेखेसँग त।
खेमे भनेको त बेबी भयो नि त, तिमी त बुढा भयो नि त।
ए ए
तर खेमे बेबीलाई तिमीले मेखे सेखे नभन है, तिमी सुँगुरे।
उसकै मम्मीले भने मुख नधुनेहरू पनि होला यहाँ 3-4 जना।
मुख नधुने।
कस्तो कमेडी मम्मी पनि आमामा कस्तो नाइस। ल साथीहरू त्यही हो, म यहाँ बर्सेले छ यो अब म मिलाइहाल्छु।
पैसा चाहिँ केमा बोकेर जाम यो?
अब बुढीले म छैन गोजी यस्तोमा चेप हो, त्यस्तोमा हो, त्यसमा चेप अँ झर्दैन।
चलेर नि
सो चाबी त्यहाँ छ, माकस कहाँ गयो? माकस केही पनि छैन। ल साथीहरू म चाहिँ तल खाना पकाउनु जानुपर्ने छ। अब बुढीले चाहिँ सब्जी सब्जी लुछ, त्यसपछि हेरौँ। अब हिजो राति त हामी केटाहरू मिलेर खाना खाएको ग्रुपै होइन। खाना खाँदाखेरि भाँडा त मैले हिजै राति मोलिसकेको, अनि अरू चाहिँ यता बसेर क्या अब यहाँ सफा सफा गर्नुपर्ने भयो साथीहरू।
त्यो डन्ठीहरू चाहिँ कसले खान्छ होला?
मेरो बुढीले चाहिँ यहाँ साग केलाउँदैछ साथीहरू, साग केलाउँदैछ। अनि तिमी उयो नखाने, तिमीलाई भनेर ल्याइदिएको यो मार्फादेखि सबै केटाहरूले सकिसक्यो अचारको खोर्सानीको धुलो।
के हो त्यस्तो त खाइन्न अब,
अनि घोसले पठाइदिएको अचार खाँदैनौ?
खानुपर्छ त्यो चाहिँ। के को पठाइदिएछ
खोर्सानी, सिमी, बोडी
त्यस्तो सिमी बोडी त खान्न है।
के चाहिँ खान्छौ त हौ तिमी चाहिँ? अनि
खै हामीलाई त कसैले केही पठाइदिँदैन त हौ, सबैले सबै बुढा मेरो बुढालाई मात्र पठाइन्छ।
कस्तो दामी अचार छ बाहिर घाममा छ अहिले खाऊ ल, माया गरेर पठाइदिएको प्यारीले।
बो मलाई पठाइदिएको होइन, म त खान्न। मलाई पठाइदियो होइन, तिमीलाई पठाइदियो, तिमी नै खाऊ।
ए बुढालाई पठाएकै बुढीलाई, बुढीले पठाएको बुढालाई होइन त
होइन बेबो तिमी पनि खाऊ भनेन फोन गरेर, बेबो भाइरसको नम्बर देऊ न, भाइरसलाई अचार पठाइदिन आँटेको भनौँ।
हो?
अँ अनि मैले नम्बर दिएको अनि नम्बर पनि मलाई नै माग्ने, लास्टमा मलाई नै चाहिँ खान भन्ने। अब प्यारी बोके नि गोष्ट
राम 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 राम, के बोलेर मरेको यो?
ओइ त्यसो नभन्नु नि त बिचरा।
बोके नि त अनि कति छाडिन्छ।
को
बिहा गरे भए नानी पाइसक्थ्यो यसले, गोष्टले लास्ट बोकिन्छ।
कसले त्यसो भन्छ साथीहरूलाई? त्यसो भन्छ ए तल ए अँ हो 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 ल भात सात पकाउनु पऱ्यो, बुढीले मासु पकाउँदैछ।
साथीलाई कसलाई भन्नु त, बाटोमा हिँड्दै गरेको मान्छेलाई भन्नु। ल ल ल धेरै नबटाइराखे मलाई त अब रिस उठ्दै गइछ नि फेरि।
ए हिजोको भात तिमी के खाने भए?
मलाई मेरो काम त भन्छु झन् त्यहाँ अचार सचार लिन जानुपर्ने छ।
ल ओके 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 ओके, म एकैचोटि पकाउँछु ल। अब ओइ बुढा यता मसला पिन्दैछ, बुढी उता साग उयो गर्दैछ।
ए साँच्चै आज 19 गते पो त नि। ला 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 ला
आमामामामामा अनि यसरी यस्तो हो नि त बुढाबुढी टक्क होइन मिलेर काम गर्नु भन्यो भने त नाइस हुँदैछ नि त होइन। बुढा मसला पिन्दै उता अब भात पाक्दैछ, उता मासु पाक्। यो साग कति रुपियाँ मुठा अरे बुढी?
80।
80 रुपियाँ मुठा होइन? अनि सम्झिँदा 80 रुपियाँ मुठाको साग लिएर एक छाक हुन्छ, त्यो पनि भात रोज्दैन। तर 80मा 20 रुपियाँ छ भने 100 रुपियाँ, 100 रुपियाँमा मासु ल्यायो भने 8-9 पिस आउँछ, 8-9 पिसले त 2 छाक भात रोज्छ। अनि त्यही भएर मासु खानुको कारण यो हो क्या। अब हुनु त फेरि साग
कति राम्रो हौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि, दिलमै छौ त नि झाली।
कति राम्रो मेरो बुढी।
लु लु यो कहाँ राख्ने हो लगेर राख्ने।
ल त्यो साग धो ल, मासु यता पाक्दैछ, यता बुढीले साग केलाइसक्यो, भात उता पाक्दैछ, मैले भाँडा मोलिसकेँ। कति दामी लाग्यो।
कति घिनलाग्दो मुख
कसको कतिजनाले कति नाइस ओठ, कति नाइस ओठ, वाउ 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 उडी उडी भनिरहेको छ, उसलाई चाहिँ नराम्रो लाग्यो अरे।
भन होला होला पत्याएँ मैले भने लाई होला। अनुहार हेर्दा पनि त्यही भन्छन् जस्तो छ, भन्लै जस्तो छ।
कि हामी राम्रो छैन?
हाम्रो मन राम्रो छैन।
हामी राम्रो छैन कि हाम्रो मन राम्रो छैन भनिहाल त। नभए त यति राम्रो केटी त नआउनु पर्ने मसँग। कि मैले मुना टुना केही हालिहालेँ? आमा हेरेर फेरि अब संस्कारी भएको हेर त, संस्कारी न भात पकाउनु आउँछ, न तरकारी पकाउनु आउँछ, न लुगा धुनु आउँछ, न बोल्नु आउँछ। संस्कारी हुनु खोज्छ जबरजस्तीको। अब आउँछ
बस दूर दूर
आइमाईको बेर देखाइहाल्यो नि, झन् यस्तै नगर न यस्तो नगर भन्छु, कोमलिका भन्ने यस्तो गर्छ।
के को घरि नघरि 24 घन्टा मासु को हो यो?
साग म पानी हालिदिन्छु है यहाँ, यता बाहिर डाँडामा छ ल।
पर्दैन म बाई।
ओके बुढीले साग धोएर आउँछ।
ल
राम राम राम
जान आँटेको?
लाग्दिनु पर्यो।
आमामा ल राम्ररी जानु।
चस्मा पुगेर 2 वर्षपछि आउँछु ल। ल
2 वर्ष आउने आँटेको। ओहो
चस्मा यसो पुगेर
ए अब हिँडेको अहिले नै?
अँ।
ए हो, कपाल सपाल काटिस्?
अनि यो के हो यो चाहिँ?
ए अन्त चटक छिटिक देखिन्छ त अनि।
जुङ्गा त कस्तो सानो हेर क्या।
ठिकै त नि।
नरी जाने, नरी जाने।
हँ?
के को रुन, 5 वर्षमा आइहाल्छ नि होइन?
त्यत के कुरो अँ।
त्यहाँ विदेश जाँदा त रुन पर्छ त अनि।
हुँदैन।
आफ्नो नि बुढालाई विदेश पठाएर एयरपोर्टमा रुम भनेको रुनै पाएको छैन।
जान्छु मलेसिया पठाउन।
ल लाग्यो ल।
ल
ल चल्दिएको ल।
बोल्दै गर्नुपर्छ।
सुँगुरको मासु पाकेको थियो।
त्यो अघि पकाउनु।
ल साथीहरू, अझ म यहाँ मासु अलिकति देखाउनु पऱ्यो तपाईँहरूलाई यार। मासु भर्खरै साग हालेको छु होइन, अनि त्यसपछि अब गयो बाहिर को भन्दाखेरि आँडे सन्तोष भनेर तपाईँले चिन्नुहुन्छ, त्यो गयो, त्यही आएको थियो अहिले भर्खर होइन।
खै उसलाई थाहा होला हौ, मलाई त थाहा हुन्न, म बाइक चिन्दिनँ हौ।
अब त गयो, अब बान्डे आँडीबाडी म ढलाई पुराण मात्र हुन्छु, अनि मेरो बुढी हुन्छ।
खानु हौ,
ल साथीहरू, हामीले खाना सुरु भइसक्यो, यति नै छ मेरो है। आमामामामामा हेर्नु न यहाँ बुढीको त्यति थोरै छ, यो पनि खाइसक्दैन नयाँ कुरीले।
मासु मिठो रहेछ, मासु मिठो रहेछ।
कस्तो अर्कै तरिकाले पाएको क्या, कहाँ आउनु म?
यता बस्न आऊ न।
ल बुढीसँगै अरे हौ, रुचेन अरे बुढीलाई म नभएर। फोटो खिच्ने कार्यक्रम, फोटो
होइन,
ल खाऊ जरुम जरुम के गर्ने अब, बुढी पनि बोसो खान्छ, मासु खान्छ, बुढाबुढी नै बोसोला भएर। तर उसलाई चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ, मलाई चाहिँ एनी हौ अर्कै खालको भएको छ नि मासु चाहिँ।
बिरालो आयो दुईटा। खै बिरालो छिरिसकेको छ। आतङ्ककारीहरू उनीहरूलाई पनि यस्तो चाहिँ दिन पर्ने हुन्छ, दिनु। घरमा चाहिँ साथीहरू छिरिसकेको छ आतङ्ककारीहरू, उनीहरूलाई पनि यस्तो चाहिँ दिन पर्ने हुन्छ।
पानी त्यहाँ कहाँ खाउँ ल। अब खाइसक्छौँ खानासाना, त्यसपछि मेरो बुढी जान्छ। एकछिन भेट्नुपर्छ ल, खाइसकेपछि के खाएको साएको देखाइराख्ने। हिजो मुखबाङ हेर्नुभयो त नि
अस्ति
अस्ति हो, अस्ति मुखबाङ हेर्नु भएन खाएको होइन, त्यही भएर अहिले चाहिँ खाएको नदेखाऊँ। यही हो है। अब चाहिँ हामी खाने कार्यक्रम जारी नै छ, आँडीभाँडी एकछिनमा आउँदैछ। बुढी हो भने चाहिँ यत्तिको हुन्छ कि भात थपिदिने सपिदिने है, वर्षमा एकचोटि मात्रै थपिदिन्छ जस्तो लाग्छ मलाई त। ल भयो भयो, आमामा धेरै भयो, साग चाहिँ हाल,
मेरो चाहिँ मुख फुलेको हेर न, दुई
निलिहाल न हौ। म त मेरो बुढी चाहिँ कस्तो छ भने मुखमा हाल्छ अनि चपाइराख्छ क्या, चपाइराख्छ नि, यो गल्दो रहेछ अनि कति धेरै खाएँ गल्यो भन्छ। यो यति भातै सही छैन, निलिहाल न हौ बुढी, गुलियो हुन्छ क्या।
निलिँदैन क्या, हुँदैन, चपेपछि आफै निलिन्छ क्या, आधी आधी गरेर।
पानी लिन तिमी त लिटो खाऊ बरु।
आउँछ बनाउनु तिमीले?
अब भात भनेको जे चिज पनि मुखमा हाल्ने, यसो भने निलिहाल्ने क्या, चपाइराख्यो भने गुलियो हुन्छ।
पाचन प्रक्रिया बिग्रिन्छ,
पाचन प्रक्रिया पाचन शक्ति त राम्रो हुनु पऱ्यो नि त। खोइ हाम्रो त्यत्रो त्यत्रो खाँदा आँडीबेडी कोही चपाउँदैन त केटाहरू। तिमी चाहिँ पानी पनि पानी पनि चपाउँछौ तिमी।
त्यही भएर त फुड पोइजन हुन्छ त तिनीहरूलाई।
ओ पानी चपाएर खान्छ।
चपा खाने क्या, दुईचोटि गरेर निलेको क्या।
त्यो निल्नै नसक्ने चाहिँ एकचोटि मात्रै खाऊ नि त थोरै। ए पानी नखाऊ हेर, मुख खुल्ला गरेर हालेको रहेछ हेर त भित्र पुरै फोहोर कुदेको
ओइ
हेर्नु हेर्नु आमा देख्नु है।
तिमीले त गर्यौ नि यस्तो यस्तो हरकतहरू त कसले गर्छ?
यो फिल्टरको अर्को झिकाला, फ्रिजबाट अर्को झिकाला पनि अर्को।
हो अब खाइ त सक्यो, अब यही खाएर मर्छु।
ओइ नखाउ न त, नखाउ न हौ, कस्तो खालको।
अघिदेखि त त्यत्रो बेरदेखि चाहिँ खाइसकेन, अब अहिले घुर्की खाँदा मर्छु होला त म।
तिमी खाएर मर्छ भने म पनि खाएर मर्छु। ल ल अर्को झिकाल न पानी।
चक्कु पे लगा खून धोना तो पड़ेगा। यो पानी हो यो।
तुम हो तो मिल्ता हो सुकुन, रोना त पड़ेगा।
मलाई त कस्तो निन्द्रा लाग्यो अब।
खाएपछि निन्द्रा ल सुत न, सुत एकछिन सुत अनि जाउ न बिस्तारै। कहाँ चाहिँ जानु, के चाहिँ हतार छ गर्नु? आम्मामामामामा कस्तो खानु नदिएको।
सुता सुता भनेको
सुत सुत सुत। सुतेको भात खाँदैछु, सोधिदिन्छौ नानी यस्तो कस्तो नानी त्यो पाउने बेला भइसक्यो, आफै नानी यस्तो हुन्छ।
तिमी पाऊ न प्लिज मेरो बदला।
ल
म प्रेग्नेन्ट भएन।
ल ल ल ल ल ल सुत नानी सुत
लु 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 भो भो, यस्तो दुनियाँ दिवाना चाहिँ गर्न पर्दैन, नहल्लाउ त मलाई दिमाग हल्लिनु।
सुत नानी सुत ल ल ल ल।
ए अहिले राजु अहिले नहल्लाउ न, चुप लगाएर भात खाऊ।
ओइ
ए
यस्तो बिजोग बनाइदिरहेको छ, भात खाऊ चुप लागेर। कसरी खानु चुप लागेर?
खाऊ न चुप लगाएर हल्लाउन।
तिम्रो टाउको बनाइराख्ने खानु?
अँ खाऊ, आनन्द भएको धन्न खाएर
बुढाको काखमा सुत्दा आनन्दै हुन्छ क्या।
म त जान्न होला,
ए भने म त एस गरेर बसेको छु।
म त एस गरेछु, म त जान्न होला।
ल साथीहरू खानासाना खानु पऱ्यो, उसलाई अल्छी लागेर सुत्यो।
त्यो बिरालोलाई नि भात दिऊ है, बिचरा तिम्रै आसमा आएको छ।
ल आइपुग्यो आँडीबाँडी। आमा अब सपिङ गर्नु जाँदा पनि मुख छोपेर नचिनेको मान्छेहरूलाई पठाउनु पर्ने हो। बुढीलाई पठाएको मासु किन, आँडीबाँडीले बाटामा भेटेछ। अब के गर्नु, अब आउँछु भन्नुपर्छ, अब नआइज भन्नु मिलेन। धन्न कोक लिएर आएछ, तर ठिक छ हो, यसरी लिएर आउनुपर्छ कहाँ कुरो। दाइ भाउजूहरूकोमा आउँदैछ सगुनहरू त लिएर आउनु पर्दैन। आयो लुडायो रास लुडायो भात। बुढी उठ, ऊ कोक ल्यायो, उठ उठ न उठ, कोक नखाने।
सागै मात्रै आम्मा।
त्यहाँ गन्दै मासु प्लेटले सिस्टम, प्लेट सिस्टम खानु पऱ्यो भने 3 प्लेट तैँले हालिसकेस् त्यहाँ।
यी 1 2 3 4 5 6 7वटा 8वटा मात्रै छ।
त्यहाँ 8 13मै 13वटा छ, मैले गनिसकेँ यहाँ। आँडीबाँडी
यति राख्नु भरे टक्क र खानुलाई नाइस।
भराएर खानु, माथि कोठा लगाएर लाग्छु म। तिमीहरू माक्री यार, अलिकति केही उब्रो भने बेलुका खान्छ दाइहरूले, छैन खाइदिनै हाल्छ आएर।
ल त्यति
हातै धोएको थिएन फेरि भक्कमा,
हात धोएर आऊ यार।
के अब हाली त सकेँ।
ला
कहिल्यै धुँदैन, खालि यस्तै।
ओइ भाइ साँच्चै हो नधोको? ला
त्यो दामी भएको
को खानु उठ, खाऊ न हो,
नखाने क्या। म त यहाँ धरान बस्दिनँ, म निन्द्रा लागेर म बौलाउन आँटेँ। होइन, म त घर जाने हो कमसेकम तुमाकोतिर, बाटोतिर, मुसाटोलतिर, कालाबजार चोकतिर त आँखा च्यात्दै हिँडेँ। यहाँ किचनमै निन्द्रा लागेको छ, माथि माथि यहाँ साथीहरू किचन र आफ्नो माथिको कोठादेखि जाने ठाउँ कहीँ छैन, नसुतेर के गर्नु। त्यही भएर मलाई माइतै सुक्खा छ,
जाऊ।
बस्दिन तिम्रो घर, भात पकाउन दुःख छ, मलाई माइतै सुक्खा छ।
ला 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 ला
कति मान्छेहरू जेलेस हुन्छ है हामीलाई देखेर नि। चुपा गर्छु,
लो उता फर्केको। ओए त्यत्रो खाँदा चाहिँ लाज हुँदैन तिमीलाई?
चुपा गर्दा चाहिँ लाज भयो, निशब्द भयो।
ल कतिखेर जाने?
जान्छु त त्यसरी बसेर त मेरो त अचार लिन जानुपर्छ, बुढाको अचार, बुढाको अचार, तर बुढाको लागि होइन।
ओइ ल्याइदेऊ मलाई पनि एउटा,
मम्मी म त भ्याउँदिनँ ल्याउन अब।
म लिन आउँछु त्यहाँ चाहिँ घरमा चाहिँ लिएर खान।
हो ल,
ल्याउने माथि राखिराख्ने हो। अनि चिउरा र दालमोट ल्याइराख्छु, बेलुका खानु पऱ्यो नि। केटाहरूलाई यहाँ त केही नै राखिदिँदैन नि, फ्रिज हेरेन त्यहाँ आउँदाखेरि त ढुँडै पऱ्यो सबै दुगो झिकालेर। कत्रो खाएको आमामामामा।
केही खाएको छैन तिमीले पनि त्यत्रै खाओ, कुरा गर्छ।
यसले त घरबाट भात खाएर हिँडेको नि त।
अघि आफूले कत्रो खायो भनेर दिएको छैन भाइ तिमीले।
भात खाएको छुइनँ।
भात यत्रो होइन, भातको माथि मासु यो त थ्याप्रो यत्रो खायो।
ए बुढाको बेसेत
बेजत दुनियाँ समाजले देखेको कुरा हो, बेजतको त्यहाँ कुरै छैन।
नि होइन, भाइहरूको बेइज्जत हुँदा चाहिँ केही भएको छैन होइन।
इज्जत त आफूले राख्ने खोइ, हामी त थोरै चटक्क खाएर इज्जतिलो भएर बस्छ।
हो, थोरै चटक्क खाँदा इज्जत, धेरै खाँदा बेइज्जत।
मैले थालमा यत्रो एउटा टुक्रो मासु छोडेको थिएँ, त्यो पनि छोडेर खाइहाल्यो। ओ त्यो त नखाऊ है, त्यो त फोहोर हालिसक्यो त्यहाँ थालमा।
ओइ पुर्दिएको हौ।
त्यो अघि त्यो फोहोर हालिसक्यो नि, खानु लाग्यो क्या हो भनेर नि।
साथीभाइहरूले एक पिस एक गाँस भए पनि बढी खान्छ क्या यहाँ त, त्यस्तो छ क्या यहाँ, कम्पिटिसन छ क्या यहाँ।
त्यस्तो कम्पिटिसन सिसन केही होइन, होइन नर्मल मान्छे भएको थियो भनेदेखि त्यो ढुरी पलाएको खाँदाखेरि अहिले त्यो मान्छेलाई रेबिज लागिसक्थ्यो। खै यिनीहरूले कसरी पचाएको म छक्क पर्छु।
विक्रम, नारायण, सुमित, राहुल, हो त्यस्तो नामहरूलाई हान्ने हो क्या, ओरिजिनल नाम
कसको कसको नाम भन्छ। राहुल त मेरो एक्स हो क्या, नभन न, राहुल क्यान्सल गर न।
होइन त्यस्तो क्या।
राहुल चाहिँ होइन भन, राहुल चाहिँ होइन भने उसले थोरै खान्थ्यो।
ए ल ल राहुल होइन ल, हो त्यस्तो क्या। राजु, विक्रमहरू हुन्छ नि, युगल सुगल पुरनहरू हुन्छ नि, हो ओरिजिनल नामलाई हान्छ। हाम्रो त नामै काफी हाँडीमाडी, यता बाहिर ढलै पुरन, डान्सर चिलुवाई, आँडे सन्तोष, आँडे क्षितिज, अनि उता वैद्य प्यार।
लार्के पुतार चिन्छु मैले पुतारलाई।
ओइ ल साथीहरू, खानपिन पनि भयो, बुढी एकछिन विश्राम गरौँ, त्यसपछि उसको सामान लिएर जाँदैछु। ऊ चाहिँ तल गइसक्यो कस्तो। यसरी बुढीलाई माइत पुऱ्याउनु जाँदै म।
हेलो, ल तपाईँलाई नि बिग फ्यान।
नानीतिर
टाढेको सवारी तपाईँहरूको।
म हिँडेँ हौ, म माइत हिँडेँ।
तपाईँ जहिले जानुहुन्छ भेनाले लानु न।
उसलाई नलाने, ऊ मासु खाने बेला मात्र आउँछ।
ए सुन्नु।
Thank you so much मेरो बुढी। मेरो बुढीले मलाई कुकिज ल्याइदियो। ल जाऊ ल।
गरम भएर मरे, अक्कस मक्कस भएँ म।
अनि यस्तो गर्मीमा हेर न यहाँ लगाएको यार,
उहाँ काठमाडौँमा जानु थियो क्या।
काठमाडौँमा जाडो छ नि, यहाँ जाडो छ त।
बिचरा बुढा भिडियो गर्छ, बुढी भिडियो
हो ल भाइ जाऊ ल, पुग्नु साथै फोन गर है।
इस
ल साथीहरू चल्दैको अब बिस्कुट धरान केक घरबाट। मेरो बाइक डुक बाइक लगेर जाने अरे बुढीले। हो जाँदै थियो, फोन गरेर भन्छ म त डुक बाइक लगेर जाउँ भनेको त बिर्सेर मेरै पो लगेछु अरे। चाबी पुऱ्याउनु जाँदैछ साथीहरू म तल। के भयो अरे?
त्यो लान्छु सोचेको त बिर्सेर यसमा गएछु।
बिर्सेर यसमा गएछु, मेरै बाइक लाने। लौ त्यो केमा झुन्डाएको ल यो।
यो के हो दाँत झुन्डाएको
Thank you so much. दुःख बाटो है मिलेर नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण झुम्छ गर गर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ। ट्रेन लाउनुपर्छ अनि मात्र हुन्छ।
लगाइसकेँ।
यसमा लगाइसक्यो, अलिक तान न, क्लच अलिक तान न,
के तान्नु? यो
देख्यो यो लाइट निभेको छ। ल
के गर्ने
यो हेडलाइटको हो, यो इमर्जेन्सी लाइटको।
यो राति भएपछि बाल्नलाई
ल जाऊ जाऊ बिस्तारै। अँ भेरी गुड भेरी गुड। ल भाइ हेर पछाडि हेर्दै जाऊ है। उसको बाइक छोडी अरे के हेर्ने हो त अब, बुढीले लगेको। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो